ठुलो भएको देखिन्छ नि त हामीले, होइन? अनि त्यसपछि टोयलेट गइसकेपछि हात धुने। अनि त्यसपछि हामी अरू कुनै फोहोर सामानहरू छोइरहेको हुन्छौँ नि, फोहोरहरू केही छोएको छ भने त्यसपछि पनि हात धुने। अनि त्यसपछि अब गाईको हामी कहिलेकाहीँ हाम्रो कामहरू गरिरहेको हुन्छौँ, गाईको केही गर्नलाई गइरहेको हुन्छौँ, होइन? त्यति बेला फर्केर आइसके, गाई गोरुहरूबाट फर्केर आइसकेपछि पनि हात धुने है। अनि त्यसपछि अझै जस्तै तपाईँहरूको घरमा सानो नानी बाबुहरू होला नि त है, कति घरमा भाइ बहिनी सानो होला है। अनि त्यसपछि साबुन पानी राख्ने। अनि त्यसपछि मजाले फिज आउन्जेलसम्म चाहिँ यसरी रगडिने ल। अनि फिज आउँछ नि, अनि त्यसपछि के गर्ने भन्दाखेरि हातको पछाडि पछाडि है, हातको पछाडि पछाडि पनि सफा गर्नु पर्यो नि त, फोहोर भएको हुन्छ। अनि त्यसपछि दुईवटा हात यस्तो गरेर एक हातको बिच बिचमा है। अनि त्यसपछि बुढी औँला दुइटै
सबैले प्र्याक्टिस गर त्यसरी। अहिले गर्नुपर्छ है, अहिले गर्नुपर्छ।
बुझ्यो, अहिले अगाडि आएर गर्ने। अनि त्यसपछि यस्तो है। अनि त्यसपछि लास्टमा चाहिँ यसरी चाहिँ नङहरूमा पनि हुन्छ नि त, यसरी दुइटै, बुझ्यो? अब एकजना आएर यहाँ देखाउने।
मेरो नाम भूमिका थापा, म कक्षा 5मा पढ्छु। मेरो नाम सबैजनालाई मेरो नमस्कार। म हात धुने तरिका
नलगाइकन है, सिक्ने ठाउँ यही हो नानी, सिक्ने ठाउँ यही हो।
सबजना सँगै गर, ल ल ल ल
अनि
ल। सही, पछाडिसँग ब्रस लाने है। अनि ब्रसमा यहाँ के के चाहियो अब? हो, मन्जन लगाउने। मन्जन लगाएर बिस्तारै यस्तो गोलो गोलो पारेर ब्रस गर्ने ल। सानो सानो केटाकेटीहरूले, 6-7 वर्षभन्दा तलको बच्चा बुच्चीहरूले दाँत सफा गर्नलाई यसरी लानेर यहाँ लगेर 5-6 चोटि गोलो बनाएर गर्ने। कसरी गर्ने? पछाडि गर्ने है, बुझ्यौ? अब ठुलो ठुलो केटाकेटीहरूले के गर्ने त? 45 डिग्रीको एङ्गुलेसनमा राख्ने, आधी ब्रसको आधी भाग दाँतमा र आधी भाग गिजामा यसरी राख्ने ल। हेर, यसो पारेर अलिकति बाङ्गो पारेर अनि बिस्तारै यो ठाउँमा 15-20 चोटिसम्म गरेर यसरी माथि यहाँको फोहोरहरूलाई यसरी बिस्तारै गरेर माथि निकाल्ने ल। अब हो, त्यो सुरुमा यहाँ तिनवटा दाँतलाई त्यस्तो गर्ने, त्यसपछि फेरि माथिको पनि तिनवटा दाँतलाई त्यसरी गरेर बिस्तारै यसलाई माथि ल्याएर फोहोर सफा गर्ने है। अनि अगाडिकोलाई पनि यसरी राखेर बिस्तारै हल्लाउने र ब्रसलाई सार्ने होइन ल, बिस्तारै हल्लाउने, भित्रसम्म जान्छ अनि यसरी यसलाई माथि निकाल्ने। अगाडिको माथिको दाँत गर्दाखेरि बिस्तारै यसरी गरेर यसलाई यसरी निकाल्ने ल। कति टाइम ब्रस गर्ने दिनमा? तरिका थाहा पायो ल? कसरी गर्ने भने कसले देखाउँछ? आऊ त, ल आऊ तिमीहरू। ल, तिम्रो मुख भयो यो। ल ल ल ल छोड ल, यो तिम्रो मुख हो। अब कसरी ब्रस गर्छौ देखाऊ। यसरी यहाँ अगाडिबाट ल्याएर यहाँ रोक्ने, बिस्तारै गर्ने, यसरी माथि ल्याउने ल। ल, राम्रोसँग गऱ्यो भने तिमीले ब्रस पाउँछौ हो एउटा अहिले भरे। ल देखाउँछ राम्रोसँग, ल देखाइदेऊ सबलाई, सिकाइदेऊ साथीहरूलाई, यस्तो गरेर देखाइदेऊ ल। ल ल ल देखाउ त, राम्रोसँग गऱ्यो भने ब्रस पाउँछौ। अनि लास्टमा के गर्ने हो? ठिक छ है, ठिक छ। ल अगाडिको देखाऊ, यहाँ कसरी गर्छौ देखाइदेऊ। यहाँ अगाडि यसलाई अलिकति सिधा होइन, यसो माथि तेर्सो पार ल। हो ल गर त, 1 2 3 4 5 6, गन गन गन्दै गर।
3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21।
आऊ आउने त।
यो सबै
यो ब्रस सबै चाहिन्छ। तपाईँहरूसँग एकछिन फेरि कुराकानी गर्छौँ ल। तपाईँ यसरी चाहिँ होइन, यसरी ल ल आउनु। लगेर चाहिँ बाँसेर चाहिँ विद्यार्थीहरूलाई कसरी हात धुने होइन भन्ने कुरा दुईटा बोतल चाहिँ दिन आँटेको छौँ, जुन चाहिँ तपाईँहरूले चाहिँ एउटा चाहिँ महिलाको एउटा पुरुषको चाहिँ यहाँ जुन टोइलेट छ शौचालय त्यहाँ राख्न सक्नुहुन्छ। र हार्पिक टोइलेट चाहिँ के हुन्छ भने चाहिँ अब टोइलेट गइन्छ तर सरसफाइ हतपत गरिँदैन होइन, त्यसको लागि क्लिन गर्नुको लागि चाहिँ हामी हार्पिक। मेरो नाम नीति पोखरेल रिजाल, द प्रत्यसा फाउन्डेसन। आज हामीले शहीद दिवसको दिन यस प्राङ्गणमा चाहिँ विद्यार्थीहरूलाई शारीरिक सरसफाइ र महिनावारी स्वास्थ्य सम्बन्धी केही ज्ञानहरू वितरण गऱ्यौँ र सँगसँगै उहाँहरूलाई चाहिँ हामीले प्याड, त्यस पछाडि ब्रस अनि त्यस पछाडि शारीरिक सरसफाइमा युज हुने कुराहरू जस्तै ह्यान्डवास र हार्पिक चाहिँ हामीले यो विद्यालयलाई चाहिँ हामीले वितरण गरेको छौँ। र सँगसँगै हात कसरी धुनुपर्छ भनेर जुन हाम्रो 6वटा WHO ले दिनुभएको जुन स्टेप छ त्यसको बारेमा पनि हामीले उहाँहरूलाई सिकायौँ। र हामीलाई प्याडको लागि चाहिँ स्काई वे हाइजिन दमक प्राइभेट लिमिटेड दमकबाट चाहिँ हामीलाई चाहिँ 80वटा प्याड वितरण गराइदिनु भएको थियो। त्यसमध्ये हामीले 45वटा चाहिँ हामी लक्ष्मी आधारभूत विद्यालयका विद्यार्थीहरूलाई र स्कुलमा दिएको छौँ। र सँगसँगै जुन हामीलाई चाहिँ हार्पिक र ह्यान्डवास छ त्यो चाहिँ हामीलाई क्लिनटेक प्राइभेट लिमिटेड काठमाडौँबाट पठाइदिनु भएको थियो। त्यसमा हामीले 3वटा हार्पिक र 2टा ह्यान्डवास चाहिँ हामी लक्ष्मी आधारभूत विद्यालयमा दिएको छौँ र 170वटा चाहिँ हामीले ब्रस चाहिँ जुन विद्यार्थीहरूलाई चाहिँ हामीले आज वितरण गरेको छौँ। धन्यवाद।